अनि आज चाहिँ मेरो हस्बेन्ड आउँदै हुनुहुन्छ। अनि ओके, हेर्दै जानु होला यहाँदेखिको उता भ्लग पनि म तपाईँलाई आएको पनि देखाउने छु नि ल।
यो चाहिँ मैले दादालाई बिफको मासु पकाइदिइसकेँ अनि मैले सुप पनि पकाइसकिसकेँ। स्यालेड, अचार।
अब चाहिँ दादा आउनुहुँदैछ, यहीँ आइपुग्नु भयो। आउनुहुन्छ होला, दैलो खुल्लै राखिदिएको छु।
मेरो बुढीलाई यो दिएर म आमा पापालाई पनि भेटेर आउँछु ल।
ल यो चाहिँ फ्राई।
ओरिजिनलभन्दा आर्टिफिसियल माया टिक्छ भनेर रहेछ।
यो दुईवटा ब्यागमा छ सामान चाहिँ। अब हामी अनबक्सिङ गर्न आँटेको। ल गरौँ है। अनि दादाले यो हिमालयको किट ल्याउनु भएको छ नानीको।
ए यो तपाईँको
म त पुरा हाँसेको थिएँ, यस्तो त कहिले किन्थेन त तपाईँले।
नानीको प्याम्पर्सै मात्रै बेसी छ।
Hi everyone, welcome back to my YouTube channel. र आजको भ्लग चाहिँ के विषयमा हो भनेर by the thumbnail and title हेरेर तपाईँले चाल पाइसक्नुभयो होला। अनि आज चाहिँ मेरो हस्बेन्ड आउँदै हुनुहुन्छ। अनि म चाहिँ अहिले खानाहरू पकाइसकेर यहाँ किचनमै बसिरहेको छु। अनि मैले फोन गरेको थिएँ, आउँदै हुनुहुन्छ, आइपुग्नु आँट्नु भएको छ होइन। अनि कस्तो खुसी लाग्छ होइन, अब 7 महिनापछि यसरी भेट हुँदा होइन। अनि अब 7 महिनाको पर्खाइमा चाहिँ फेरि पनि यसरी भेट हुँदा त कति खुसी लाग्छ होइन। अनि अघिदेखिको म यहीँ बसेको होइन, अनि एकदमै लेट भइरहेको छ होइन। अब उहाँ आउँदैछ, आउनु त, तर अलिक टाइम लाग्छ, अब आधी घन्टाहरू लाग्छ आइपुग्नु। र म पर्खिरहेको छु। अनि मैले खाना पनि खाएको छुइनँ, म उहाँसँगै खान्छु भनेर पर्खिरहेको छु। अनि सबै पाकिसक्यो, खाना मात्रै पकाउनु छ होइन। अब तातो तातो खानुपर्छ नि त खाना चाहिँ। यहाँ त चिसो जग्गा छ, जाडो छ, प्रायः त खाएर यति बेला सुति पनि सके यहाँको मान्छेहरू त, जाडो जग्गाले गर्दा हो। अनि म चाहिँ पकाएको छुइनँ, अब खाना चाहिँ बसाउँछु तातो तातै होइन। अनि उहाँ आइपुगेपछि त्यहाँदेखिको चाहिँ खानेछौँ सँगै बसेर। ओके, अनि म त एकदमै खुसी छु आज चाहिँ होइन। अनि मलाई यति पर्खिनु मलाई केही जस्तो पनि लागेको छैन, यत्रो महिना त पर्खेँ, मलाई केही जस्तो पनि लागेको छैन यति पर्खिनु, र एकदमै खुसी छु। ओके, हेर्दै जानु होला यहाँदेखिको उता भ्लग पनि म तपाईँलाई आएको पनि देखाउने छु नि ल। म यत्तिकै राख्छु, यहीँ राख्छु फोन।
यो चाहिँ मैले दादालाई बिफको मासु पकाइदिइसकेँ, भर्खर फाइनली पाकिसक्यो हो। मजाको भएको छ। दादाले चाहिँ यस्तो पुरा मन पराउँछ नि त भुटुवा, अनि मलाई मनपर्ने उसलाई मनपर्ने भुटी दिएको छु हो। अनि यो पनि पाकिसक्यो, भर्खर पाकिसक्यो हो। अनि यहाँनिर सुप छ, यो लाङ्सेको सुप, यस्तो सुप पनि मन पराउँछ, सादा खालको सुप मन पराउँछ नि त उसले। अनि मैले यो सुप पनि पकाइसकिसकेँ, पाकिसक्यो दुइटा। अब चाहिँ म खाना पकाउँछु। यहाँ स्यालेड बनाउनु पर्ने छ, यो काँक्रा, टमाटर, प्याज, गाजर रेडी छ। अनि यहाँ चाहिँ मैले अचार पिस्दैछु, चटनी पिरो हो। यिनीहरू चाहिँ पाकिसक्यो, अब खाना पनि बसाउँछु।
अब चाहिँ दादा आउनुहुँदैछ, यहीँ आइपुग्नु भयो। आउनुहुन्छ होला, दैलो खुल्लै राखिदिएको छु। आयो आयो आयो, आउँदैछ, आइपुग्यो। यस यस यस, आइपुग्नु भयो। Welcome छ, आउनै।
पहिला चाहिँ मेरो बुढीलाई यो दिएर
आउनु गिफ्ट पो दिन्छु त। Thank you.
फर्काइदिनुहोस्। म
Okay, म चाहिँ आइपुगेँ भन्नु न।
चाहिँ आइपुगेँ गाइस, बुढीसँग भेटेँ।
अनुसार गिफ्ट पो लिएर आउँछु त।
अब बाँकी कुरा पनि छ, म आमा पापालाई पनि भेटेर आउँछु ल।
ल,
ल
स्यालेड, अचार, खानाहरू पनि सबै तातिसक्यो। अब चाहिँ खाने हामी।
घरको खाना खाँदा त अब यति साह्रो आनन्द हुन्छ कि अरू केही पनि चाहिँदैन क्या जिन्दगीमा, यति मात्रै हो बस।
हामी चाहिँ खाना खाँदैछौँ।
रहेछ।
यो दुईवटा ब्यागमा छ सामान चाहिँ। अब हामी अनबक्सिङ गर्न आँटेको। सो गाइस, हामी चाहिँ हिजो बेलुकी एकदमै लेट भएको थियो, दादा ढिलो आउनु भएको थियो नि त, अनि त्यो भएर चाहिँ दादाले मलाई गिफ्ट ल्याइदिनु भएको छ होइन। अनबक्सिङ गरेको छुइनँ। अनि सामानहरू पनि छ होइन। दादाले के के ल्याउनु भएछ हेर्नेछौँ, तपाईँहरूलाई पनि देखाउनेछौँ। ओके, म चाहिँ यहाँनिर दादाले ल्याउनु भएको यो गिफ्ट देखाउँदैछु। यो चाहिँ आर्टिफिसियल रहेछ रोज, क्या दामी, पुरा मन पऱ्यो। यो चाहिँ उता है,
ओरिजिनल भन्दा आर्टिफिसियलमै टिक्छ भनेर।
यो चाहिँ राखिरहनु मिल्छ नि त, ओइलिँदैन नि त।
ल तपाईँको
thank you, कस्तो दामी। अब यो चाहिँ म राख्ने छु हो, मेरो बुढाले ल्याइदिनु भएको। अनि यहाँ चाहिँ के छ म खोल्दैछु ल। यहाँ चाहिँ के छ अरे दादा, तपाईँले भन्दै थियो नि मलाई,
फोटो फ्रेम छ हौ।
डाइरेक्ट भनिदिइहाल्यो त। हाम्रो फोटो लाउनु हेरौँ त है कस्तो छ। कहाँबाट चाहिँ यहाँ
बिस्तारै
वाउ, कस्तो मन पर्यो, कस्तो दामी।
खोइ लाइट बालेर पनि देखाइदिउँ न। खोइ यहाँ रन बक्स छैन
ल्याउनु न, छ त पल्लोपट्टि छ, ल्याउनु पर्छ किचनमा। कस्तो मन पर्यो, दामी ल्याउनु भएको रहेछ। यो चाहिँ हाम्रो फोटो फ्रेम बनाउनु अरे यसमा होइन। अनि अब दादाले यहाँनिर लाइट जोड्नुहुन्छ कि कस्तो देख्छ हेरौँ ल। बिचरा मेरो बुढाले ल्याइदिनु भएको यो चाहिँ
यहाँ हेर्नु, हेर्नु यसलाई यसो गर्नुहोस्। के भयो, लाइट छैन के हो?
खोइ ए त्यहाँनिर न उयसमा यो एकपट्टि उयो चल्दैन, आउँदैन त चल्छ ल। तपाईँहरूले कस्तो दामी बल्दो रहेछ, वा। अब यहाँ चाहिँ हाम्रो फोटो लाउनुपर्छ, हाम्रो बिहाको फोटो लगायो भने दामी देख्नु रहेछ है।
राति चाहिँ राम्रो देख्छ आज।
बिहाको फोटो लाउने राति दामी देख्नु रहेछ अँध्यारोमा। वा,
एकपल्ट भएन, अर्को ट्याप, फेरि अर्को ट्याप,
ए अरू साँच्चै लाइट बल्ने, वा
अफ, तिनपल्ट हुन्छ। फर्स्ट ट्याप हल्का गर्नुहोस्, सेकेन्ड ट्याप, थर्ड ट्याप।
दामी दामी।
यो हेर्नु, यसमा चाहिँ अब फोटो लगाउनुहोस्, कस्तो दामी देख्छ।
बिहाको फोटो लाउनु दामी देख्नु रहेछ। उता देखाइदिनु न। यहाँ चाहिँ अब हाम्रो फोटो लाउने हो, त्यहाँदेखि फोटो लाएर म देखाउँछु ल तपाईँहरूलाई कस्तो देख्दो रहेछ हामीलाई। ल त उयो देखाउनु त अब।
मन पर्यो।
मन पऱ्यो, thank you बुढा, ल्याउनु भएछ। अब यो चाहिँ घरमा मजाले यहाँ रुममा सजाएर राख्ने हो। अनि अब चाहिँ हामी अस्ति हाम्रो बेबीको सपिङ आदि दादाले गरेर ल्याउनु भएको छ होइन, त्योहरू यसो देखाउने छौँ तपाईँहरूलाई। अब हेरौँ है ब्याग। अब दादाले के के ल्याउनु भएछ है, घरको सामान ल्याउनु भएको छ, बेबीको सामान, मेरो सामान हेर्नेछौँ ल।
धुनुपर्छ यसलाई।
सिएसटी भयो,
यो त हो सब। ए राख्नु।
यो तिनवटा मात्रै ल्याउनु भयो, तर कति रहेछ है। यो चाहिँ बेबीको टोइलेट पेपर ल, कस्तो गरौँ हौ, टोइलेट पेपर हो होइन, तिनवटा ल्याउनु भएको रहेछ। अनि यो चाहिँ जोन्सन बेबीको रहेछ। अनि दादाले यो हिमालयको किट ल्याउनु भएको छ नानीको क्रिमहरू, ठुलो रहेछ यो। अस्ति त मैले त सानो देखेको थिएँ होइन, तर ठुलो लाग्यो छेउमा चाहिँ सबै रहेछ है यसमा। यो पनि ल्याउनु भएछ हो। त्यहाँदेखिको मेन चाहिँ यिनीहरू प्याम्पर्सहरू, यो प्याम्पर्स ल्याउनु भएको छ, यो पनि ल्याउनु भएको छ। यो चाहिँ एउटै तिनवटा ल्याउनु भएको है तपाईँले, यो तिनवटा ल्याउनु भएको छ हो।
अरू पनि छ।
अनि त्यहाँदेखिको
स्याम्पू।
यो मामाअर्थको स्याम्पू हो, यो फेस वास, यिनीहरू चाहिँ मेरो लागि हो।
यो फेस वास, यो त म चलाउँछु।
यहाँ राख्नु न त्यो पनि, यो पनि हो हामीले चलाउने फेस वास।
साबुन
त्यहाँदेखिको यो डेटोल साबुन,
यसमा त यति अट्यो।
डेटोल साबुन घरमा युज भइबस्छ साबुन ल्याउनु भएको छ। यता राख्नु न यिनीहरूलाई पनि।
यो
यहाँ पनि रहेछ, यो चाहिँ 4 प्याकेट ल्याउनु भएको रहेछ दादाले। आम्मा, त्यहाँदेखिको यो ल्याउनु भएको रहेछ प्याम्पर्स, यो पनि, यसमा पनि 30 पिस हुँदो रहेछ। यो पनि स्मल साइजै हो। प्याम्पर्स त कति लिएको छ त, यसमा पनि ल्याउनु भएको रहेछ दादाले प्याम्पर्स।
मम्मीको
यो चाहिँ दुईवटा ल्याउनु भएको रहेछ, त्यो चाहिँ एउटा ल्याउनु भएको रहेछ। आमामा, यति भए त बेबीलाई त कति बेबीकै सपिङ बेसी छ योपालि चाहिँ।
ए यो तपाईँलाई ग्लोभ्स र टोपी।
उहाँ टोपी मजाको ल्याइदिनु भएको रहेछ, तन्किन्छ होला है। ए काफी यति भए त यो मैले लाउने टोपी हस्पिटलमा हो।
ए यो के हो?
दामी रहेछ, कस्तो दामी क्वालिटी। माथि बजारतिर त नि दादा यस्तो खालको भुस पुरा निस्किने कस्तो खालको पो पाउँछ त, मजाको रहेछ।
यो चाहिँ अब नहराउनु कि।
यो चाहिँ ग्लोभ्स रहेछ जाडोमा। यो चाहिँ के हो हेर्नुहोस्, कस्तो दामी बटा हो ह्यान्डवास, घरमै युज हुने।
ए यो पर्फ्युम हामी एउटै लगाउने होइन।
हामी चाहिँ एउटै युज गर्छौँ पर्फ्युम हो। मलाई चाहिँ पुरा मनपर्छ नि त यो पर्फ्युम।
ए ड्राई फ्रुटहरू, ड्राई फ्रुट
त्यहाँ ड्राई फ्रुटहरू ल्याउनु भएको रहेछ, भुजा, ड्राई फ्रुट, यिनीहरू चाहिँ उयो पनि भुजा नै रहेछ।
यो बहिनीलाई चाहिँ हाल्नु न, छोरालाई बन्दामा
के दिनु न
मिक्स हो यो। तपाईँले पम्किन सिड खाएको?
यति बेला कसले आउँछ, तर मलाई खानुहुन्छ नि ड्राई फ्रुट।
पछि राखेर खानु न, बिग्रिँदैन।
ए अँ है, अँ यो सबै ड्राई फ्रुटहरू है दादा ल्याउनु भएको।
पम्किन सिड खाएको?
यो चाहिँ अब पछि खानुपर्छ।
दिएको थियो
यो माउथ फ्रेसनर कस्तो मिठो हुन्छ यो, सिएसटीमा दामी पाउँछ यो चाहिँ।
यो
ए यो पनि लिएको रहेछ रुमको पनि यो। ए रुम के भन्छ यसलाई, रुम फ्रेसनर हो।
फ्रेसनर। ए यो तपाईँको लागि
म त पुरा हाँसेको थिएँ, यस्तो त कहिले किन्थेन तपाईँले। मलाई फर्स्ट टाइम ल्याइदिनु भएको दादाले चाहिँ नेल पलिस। वाउ, अब चाहिँ मन पऱ्यो, कस्तो मिठो कलर ल्याइदिनु भएको रहेछ।
मन पर्यो? एउटा लगाएर हेर्नु त।
नाइकाको पो रहेछ त यो त, महँगो पऱ्यो होला है। पुरै दादाले यस्तो पनि किन्नु हुँदो रहेछ लु, छक्कै परेँ। कस्तो मिठो कलर छ तर यो, मलाई मन पऱ्यो।
बस
यो घरमै युज हुने ब्रस ल्याउनु भएको रहेछ।
त्यति नै छ बरु, अरू स्पेसल केही पनि छैन। यो चाहिँ अब के खानु कि खानु बोक्ने, यसमा त पुग्छ।
हौ त्यो देख्यो नि त, त्यो पनि। यो त के हो, बदाम, काजु। अन्त यो पनि छ। यो चाहिँ किचनमा चलाउने के हो यो, पेपर जस्तो छ के हो, अब हेरौँ किचनमा युज हुने।
किचन टावल हो।
अनि यो चाहिँ टिफिन लिएको रहेछ हस्पिटलमा युज हुने हो, सानो लिएको छ यसो के केहरू सब्जीहरू बोक्ने।
के गर्नु, फोटो खिच्दिनु?
खिच्नु न। ओके, अब चाहिँ हाम्रो यति नै छ भिडियो। बाई बाई, बाई गरिदिनु न।
बाई बाई। अब यो कस्तो छ मन पऱ्यो?
त्यो लिएन तपाईँले सिएसटीबाटै त्यो, तर घरमा पनि छ, थिएन, पर एकपल्ट डल्लै छ यहाँ आधी छ, पुग्छ कति हो।
पाएन नि त यो छैन। यो भइगयो त पुग्छ।
यो दुईवटा ब्यागमा चाहिँ यति सामानले नै ढाकेको थियो हो। प्रायः त बेबीको सपिङै थियो, सबै भइसकिसक्यो। घरकै सामानहरू छ युज हुने। सो यति नै थियो।